जसका सन्तान छैनन् उहाँहरू मेचीदेखि महाकाली मात्र नभए देश विदेशदेखि सन्तानेश्वरमा एकचोटि पूजा गर्न, रुद्राभिषेक गर्न आउनुहोला। सन्तानको लागि कतिको आउँछन् भन्ने लेखाजोखै छैन।
तिनजना बच्चाहरू सन्तान प्राप्त भयो मेरो भनेर चाहिँ तिनजना बच्चाहरू लिएर
तिनजना पनि लिएर आउनुभएको छ, लिएर। हजुर, आउनुभएको छ। हप्तामा कहीँ आउनुहुन्छ, दिन वर्षमा त कति हो कति।
सुन्नुभयो नि। नमस्ते, स्वागत छ।
नमस्कार, एकदम सन्तोष।
आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो गङ्गा गौतम, सन्तानेश्वर मन्दिर पुजारी।
पुजारी। कति वर्षदेखि हुनुहुन्छ?
यो 16 वर्ष भयो।
यहाँनिर मैले सुनेको छु सन्तान नहुने मान्छेहरूलाई सन्तान प्राप्त हुन्छ भन्ने कुराहरू सुनेको छु, यो के रियल हो?
यथा सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानका ईश्वर सन्तानेश्वर महादेव। हजुर क्यामेरा लिएर हुनुहुन्छ, म बोल्दैछु गुरुको रूपमा। म पनि सन्तान, हजुर सन्तान, उहाँकै सन्तान। निसन्तान दम्पतिको लागि सन्तान दिनेवाला र भएका सन्तानलाई सुसन्तान राख्नेवाला सन्तानेश्वर महादेव।
भनेपछि यहाँनिर सन्तान प्राप्त भइसकेपछि कति मान्छेहरू आउनुहुन्छ पूजापाठ गर्नको लागि? सङ्कल्प गरेर सन्तान भयो गुरु मेरो भन्ने व्यक्तिहरू कति आउनुहुन्छ?
यो काउन्टै छैन, यथा कति हो कति अनगिन्ती छन्। र जसका सन्तान छैनन् उहाँहरू मेचीदेखि महाकाली मात्र नभए देश विदेशदेखि, अघि अध्यक्षज्यूले भनिसक्नुभयो, हजुरले पनि भनिसक्नुभयो। र सन्तानेश्वरमा एकचोटि पूजा गर्न, रुद्राभिषेक गर्न आउनुहोला। र जसका सन्तान छन् उहाँहरू पनि आफ्ना सन्तानको लागि उन्नति, प्रगति र सुसन्तानको लागि भनेर आउनुहोला। यो सन्तानको लागि कतिको आउँछन् भन्ने लेखाजोखै छैन, छैन कति हो कति।
लेखाजोखा छैन, त्यसरी आउनुहुन्छ
तिनजनासम्म पनि लिएर आउँदैन एकैचोटिमा सन्तानेश्वरमा दर्शन गरेर तिनजना पनि लिएर आउनुभएको छ, लिएर।
एकैचोटि तिनजना बच्चाहरू सन्तान प्राप्त भयो मेरो भनेर चाहिँ तिनजना बच्चाहरू लिएर आउनु।
हजुर, आउनुभएको छ, आउनुभएको छ। कोहीले भन्नुहुन्छ गुरु पोहोर साल हामी रुद्राभिषेक गरेका थियौँ, अहिले सन्तान लिएर आयौँ भन्नुभएको छ। कोही लाखबत्ती बाल्न आउनुभएको छ, कोही दर्शन मात्रै भाकल बुझाउन आउनुभएको छ। यानि आइरहनुहुन्छ, हप्तामा कहीँ आउनुहुन्छ, दिन वर्षमा त कति हो कति।
सुन्नुभयो नि, मैले तपाईँलाई झुट बोलेको रहेछु त, गुरुकै मुखबाट सुनिसक्नु भएको छ तपाईँले। सन्तान प्राप्त नभएको मान्छे सन्तान यहाँ आएर दर्शन गरेर मन मस्तिष्कदेखि सङ्कल्प गरेर चाहिँ बच्चा लिएर तिनवटासम्म बच्चा लिएर यो मन्दिरमा आएर पूजापाठ गर्नुभएको भन्ने कुराहरू सुनिसक्नु भएको छ। अरू के चाहियो?